मान र छोराछोरी 28 जना जीवित त्यति चाहिँ हुन्।
93 वर्षका बुवा आमाका 28 जना छोराछोरी, 100 जना नाति नातिना, 83 वर्षमा पनि यस्ता जवानी देखिन्छन् यी बुबा आमा। हेर्नुहोस् त दर्शकबिन, कति भाग्यमानी बुवा आमा रहेछन्, यति रमाइला रमाइला कुरा गर्छन्। 93 वर्षका उमेरमा पनि अझै पनि 16 वर्षको जोस जाँगर देखाएर कुरा गर्नुहुने कठेत बुवा आमा पाँचथरको रानीटारमा बसोबास गर्दै आउनुभएको रहेछ। विगत पहिले भने अहिले झापातिर बसाइ आउनुभएको रहेछ। अहिले यो भिडियोहरू अहिले देशैभरि यत्र त्यत्र सर्वत्र फैलिएको छ। 28 जनाकी आमाको भनाइ सुनौ जस्ताको तस्तै भिडियो दर्शकबिन।
मान र छोराछोरी 28 जना जीवित त्यति चाहिँ हुन्। सुडिनी ल्याउने चलन थिएन। कोही घाँसमा जाँदा पनि भए, कोही दाउरा बोकेर आउँदा नि जन्मिए, खोइ कोही साथी पनि चाहिएन, कोही राति 12 बजी राति 3 बाटामा नि जन्मिए, खोइ केहीले खाएन पनि, केहीले लगेन पनि। बाबै खालि कुदेका कुदै सदस्य थियो, अध्यक्ष थिए, कुदेका कुदे।
जसले 1 2 3 4 होइन 28 सन्तानलाई जन्म दिनुभयो। हामीलाई सपना जस्तो लाग्छ, एकै आमाबाट 28 सन्तान जन्मिन सम्भव छ? यो काल्पनिक कथा होइन, वास्तविकता हो। पाँचथरको रानीटार तमाखेका धनप्रसाद र बच्छी माया कठेत अहिले इलाम नगरपालिका वार्ड नम्बर 6 गुम्बा डाँडा छेउ बस्नुहुन्छ। 14 आमा कति हुनुभयो?
93 83।
83।
हिन्डुल गर्न ओर्न यसो अलिअलि रुच्दैछ अलिअलि।
धेरै त हिँडिँदै भित्र।
हेलो साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलोपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ 93 वर्षे बुवा आमाले 28 जना छोराछोरी जन्माएर 100 जना नाति नातिना हुर्काउँदा पनि अझै 93 वर्षमा यस्तो जवान र जोसिला गफ गरेको देख्दा म त छक्कै परे। दर्शकबिन, तपाईँहरू पनि यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, साँच्चीकै छक्कै पर्ने भिडियो छ। किनकि अहिलेको जमानामा 50-60 वर्ष पुग्दा नै लौरो टेकेर हिँड्ने अवस्था आउँछ भने 93 वर्षका बुवा आमाको गफ सुनेर त्यत्रा छोराछोरी जन्माएर कोही छोरा अस्ट्रेलिया, कोही छोरी जापान, कोही छोरी क्यानाडा, कोही छोराछोरी कहाँ पुर्याएर पनि अझै सफल भएर खुसीले गदगद हुँदै अहिलेका पुस्तालाई एकजना दुईजना छोराछोरी जन्माएर यो अब सन्तान मासियो, सन्तानले डाँडा काँडा ढाक्नुपर्छ अनि मात्रै भगवान्ले दिएको वरदान पुरा हुन्छ भन्दै सबैलाई सुझाव पनि दिनुभएको छ। दर्शकबिन, साँच्चीकै सम्झिनुहोस् त, 28 जना छोराछोरी पालेर हुर्काएर बढाइ लेखाइ गरेर चाहिँ ठुल्ठुला बनाएर अहिले आफू वृद्ध हुँदा पनि अझै हट्टाकट्टा हुने कति जाँगर र जोसिला रहेछन् भने बिचराहरूले उहाँहरूले धेरै नै दुःख गर्नुहोला यत्रो छोराछोरी जन्माएर हुर्काउँदा। दर्शकबिन हो दर्शकबिन, अहिलेको जमानामा दुईजना छोराछोरी हुर्काउनलाई देशदेखि विदेश छोडेर हरेक ठाउँ गएर सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यो पनि राम्रोसँग पालन पोषण गर्न सकिन्न भने यी बुवा आमाले 28 जना छोराछोरी र 100 जना नाति नातिना हुर्काउँदा कति दुःख शास्त्री भयो होला। रोचक कुरो त के छ भने अझै पनि 18-20 वर्षको जस्तो कुरा गरेर चाहिँ सबैलाई चकित पार्दै भिडियो हेरौँ हेरौँ पार्ने बुवा आमाको कहानी सुन्दा म त छक्कै परेँ। अहिलेको पुस्ताले त पत्याउँदा नि पत्याउँदैन होला। सम्झिनुहोस् त साथीहरू, 28 जना छोराछोरी पनि हस्पिटलमा नगइकन घरैमा जन्माएको, कोही छोराछोरी बाटैमा जन्मे, कोही छोराछोरी दाउरा खोज्दा खोज्दै जन्मे, कोही छोराछोरी कोदो रोप्दा रोप्दै जन्मे भने कोही छोराछोरी भारी बोकेर हिँड्दा हिँड्दै जन्मे, कोही छोराछोरी भैँसी दुन जाँदा गोठमै जन्मे, कोही छोराछोरी कुखुरालाई चारो दिन जाँदा जन्मे भने कोही छोराछोरी त्यसरी नै जन्मे, आनन्दले जन्मे, त्यस्तो टेन्सनै भएन भन्दै बताउनु भयो आमाले। अचम्म लाग्दो कुरा हेर्नुहोस्, शक्ति भनेको शक्ति नै हुँदो रहेछ कि क्या हो दर्शकबिन। सबैभन्दा मेन कुरो खानपान नै राम्रो होला। उहिलेका बुढापाकाले खानपान एकदमै राम्रो, दुध दही घिउ र मासु मांस मिलाई मिलाई खाने गर्थे, बिक्री गर्दैनथे, आफ्नो घरमा उत्पादन गरेको सबै चिज आफै खान्थे भने अहिलेको जमानामा पैसाको लोभले सबै दुध डायरीतिर लगेर बेच्ने अनि त्यहाँबाट बजारबाट किनेर बजारे सामान ल्याएर मिठो खाने स्वादे जिब्रो भएकै कारणले रोग व्यथा लागेर छिटै नै बुढो भएको होला कि जस्तो पनि लाग्यो। दर्शकबिन, यी बुवा आमाको कुरा सुन्दा 5 तरको रानी टारमा सङ्घर्ष गरेर 93 वर्षसम्म अहिले 16 वर्ष जवानी नै जस्तो भएर बाँच्न सफल भएका कठेत बुवा आमाको कहानी तपाईँले सायद सुन्नुभएको थिएन होला। मैले अगाडि एउटा क्लिप राखिदिएकै छु। दर्शकबिन, साँच्चीकै सबै मान्छे यस्तो तगडा हुन सक्छन् त के अहिलेको जमानामा? अहिले फेरि कसैले 28 जना बच्चा जन्माउन सक्ला त? ल भन्नुहोस् त कमेन्टमा। एकजना दुईजना बच्चा जन्माउनका लागि त तुरुन्तभन्दा तुरुन्त जन्माउनुभन्दा 7 दिन 8 दिन अगाडि हस्पिटलमा लगेर भर्ना गर्नुपर्ने हुन्छ भने अहिलेका महिलाहरूले 28 जना बच्चा जन्मायो भने त ग्रिनिज बुकमा नाम लेखिन्छ होला, विश्व रेकर्ड हुन्छ होला जस्तो लाग्छ साथीहरू। यो हाड बिनाको जिब्रो बोल्दै लाँदा लटपटिन्छ, यसमा माइन्ड नगर्नु होला दर्शकबिन। मैले भर्खर भर्खरै मेरो युट्युब च्यानल भ्लग गर्न थालेको छु। यस्तै यस्तै बुवा आमाका कहानीहरू अनि सबै सामाजिक सञ्जालमा दुःख पाएकाहरूलाई धन्यवाद दिँदै र राम्रो काम गर्नेहरूका लागि धन्यवाद दिने मेरो युट्युब च्यानल भ्लग हो। म अहिले हाल मलेसियाको ताइपिङ पेराकमा रोजगारीको सिलसिलामा विगत 6 वर्षदेखि दुःख गरेर बसिरहेको छु भने मलाई अहिले भर्खर भर्खर एउटा युट्युब च्यानल खोलेर गरिब दुखी र समस्यामा परेका बच्चा बच्चीहरूलाई जो जो व्यक्तिले उद्धार गर्छ तिनै व्यक्तिहरूको बारेमा बोलौँ अनि तिनै व्यक्तिहरू आफन्तबाट हेला भयो भने त्यसरी हेला गर्नु हुँदैन है भनेर भन्नुपर्छ है भन्ने हेतुका साथ मैले युट्युब च्यानल खोलेको हो। त्यस्तो कुनै नराम्रो केही नसोचिदिनु होला। कतिपय साथीहरूले चाहिँ गाली पनि गर्नुभएको छ, मेरो भिडियो पुरै हेरिदिनु हुनेछ, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले भिडियो नहेरी त गाली गर्नु हुने थिएन। सनम र समीरको बारेमा ल्याएर गाली गर्दै हुनुहुन्थ्यो। सामाजिक सञ्जालमा हामीले जे देख्यौँ त्यही नै लगाइदिएको, त्यसमा पनि सनम र उसको मम्मीलाई हामीले नराम्रो भनेको छैनौँ। सबैजना मिलेर बस्दा राम्रो हुन्थ्यो, भोलि यी बाबुहरू हुर्केर ठुला हुन्थे मात्रै भनेको हो। हामी कसैको घरमा गएर घर घरमा क्यामेरा ठाडो पारेर हामी खिच्नेवाला छैनौँ र सामाजिक सञ्जालमा जे आयो त्यही हामीले जस्ताको तस्तै राखिदिएका छौँ र घरमा गएर जसले खिच्यो त्यसले त्यसको जिम्मेवारी लिन्छ होला र त्यो जिम्मा लिनका लागि त्यत्रो बच्चादेखि 3 वर्षका बच्चादेखि 15-18 वर्षसम्म पालन पोषण गरेको जिम्मा पनि लिनु पर्यो होला। त्यो कारणले मुद्दा हलाल गर्ने भने त, किनकि त्यति साना बच्चालाई अर्काका बच्चा त्यति मजाले हुर्काइदिएर चाहिँ सुनिता बहिनीले यत्र यत्र तिग्रे बनाएर घरमा ल्याइदिएर चाहिँ तिनै बच्चाहरूले आफ्नो घरको समस्या सुनिता बहिनीलाई सुनाउँदाखेरि मुद्दा हाल्छु के हाल्छु भन्दा अब केही हुनेवाला छैन, भोलि त्यो नियम कानुनमा गएर बोल्न पनि सकिन्छ र हाल्नुहुन्छ भने हाल्नुहोस्। हामीले कसैको घर उजाडिदिएको पनि छैन। तपाईँहरूको घरको कुरा घरमै मिलाउनुहोस्, बाहिर सामाजिक सञ्जालमा नल्याउनुहोस्। सामाजिक सञ्जालमा यत्र त्यत्र सर्वत्र भाइरल भइसकेपछि सनम र समीर पूर्वबाट तिनचुरे अनलाइन टिभीले उद्धार गर्दै गर्दै लमजुङ पुर्याएको थियो। त्यो बेला हामीले पनि यी साना बाबुहरूलाई सबैजनाले सहयोग गर्नुपर्छ है भन्ने हेतुका साथ भिडियो बनाएका थियौँ। पहिलेको पनि भिडियो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामीले छोटो छोटो क्लिप राखिदिएको, कसैको मानहानि हामीले गरेको छैन। यदि मानहानि गरे जस्तो लाग्छ भने भन्नुहोस्, हामी तपाईँको घरमा आएर क्यामेरा ठड्याएका छैनौँ। तपाईँहरूको घरमा आएर हामीले क्यामेरा ठड्याएका छौँ भने पक्कै पनि हामीलाई केही न केही तपाईँहरूले गाली मात्रै होइन, मुद्दै हाले पनि मुद्दा लाग्छ। तर हामी तपाईँको घरमा क्यामेरा ठड्याउँदै आउने व्यक्ति पनि होइनौँ। हामी एउटा भ्लग मार्फत गरिब दुखी र समस्यामा परेका मान्छेलाई कसैले पनि हेप्नु हुँदैन। सबैजनालाई सम्मान गरौँ, किनकि गरिब मात्रै मर्ने धनी नमर्ने भन्ने कुरा हुँदैन, सबैजना मरेर जाने नै हो। त्यही भएर राम्रो काम गर्नेलाई राम्रो भनौँ, नराम्रो काम गर्नेलाई नराम्रो भन्ने बानी बसालौँ, किनकि हाम्रो देशमा खुट्टा तान्ने प्रविधिले गर्दा देश विकास हुन सकेन र तपाईँ हाम्रा छोराछोरी पनि विदेशिनुपर्छ। यस्तै यस्तै कारणले अब तपाईँ हामी नसुध्रे कहिले सुध्रिने? त्यस कारणले गर्दाखेरि त्यस्तो नराम्रो के नगर्नुहोस्। हामीले सनम समीर र सनमको परिवारलाई कसैलाई नराम्रो के पनि भनेका छैनौँ। दर्शकबिन, यति भन्दै काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक यहीँ क्लोज गर्छु। तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरेर कृपया सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। दर्शकबिनहरू, तपाईँहरू सबैजनालाई सक्दो भन्दा सक्दो भिडियो सेयर गरिदिनु होला। हवस् त, bye bye, see you next video.